चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो पिरतीको हाम्रो यात्रा छुटिएछ यतै कतै, पिरतीको हाम्रो यात्रा छुटिएछ।
प्रस्ताव गर्ने मान्छेहरू पनि धेरै आयो होलान्, कतै त्यस्तो खालको कुनै क्षण छ कि ओहो कञ्चनलाई नपायो भने चाहिँ म चाहिँ ज्यान फाल्छु क्या, एक हिसाबले भन्दाखेरि बोलीचालीको भाषामा भन्दा चाहिँ म मर्छु भन्ने खालका त्यस्ता मान्छेहरू चाहिँ भेट्नुभयो कि भएन?
यो चाहिँ सायद मलाई चाहिँ लाग्छ यो चाहिँ फिल्मतिर मात्र हुन्छ होला
गीत सङ्गीत क्षेत्रमा हुँदैन?
यो, किनभने हाम्रो जीवन र फिल्म अलिकति फरक छ।
हजुर
र फेरि प्रस्ताव भनेको मैले धेरै जसो देखेको छु छोरा मान्छेलाई नै गर्दो रहेछ होइन।
हजुर।
त्यही कारण सम्झना छ छाडी जानेलाई, सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई, माया छ बिर्सी जानेलाई।
दर्शकबिन्दु, यतिखेर हामी चाहिँ बौद्धमा आइपुगेका छौँ। यो मौसम पनि त्यत्तिकै च्यालेन्ज छ, चिसो चिसो छ मौसम। वास्तवमै यही गीतको गायक हामी कन्चन थलङसँग हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्न हामी केही समय पछाडि तपाईँहरूलाई उहाँको भलाकुसारी बसेरै कुराकानी गर्ने जमर्कोमा गइरहेका छौँ। हाम्रो टिम अब उहाँसँगको भलाकुसारीतर्फ अगाडि बढ्छ। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ तमाम दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। दर्शकवृन्द, हामी दर्पण दैनिकबाट कहिले राजनीतिक कुरा, कहिले समसामयिक विषयमा, कहिले काहीँ समाजमा विभिन्न तरिकाले अगाडि बढिरहेका व्यक्तिहरूसँग त कहिले कला साहित्य र कहिले गीत सङ्गीतका कुराकानी गरेर तपाईँहरूलाई सूचना सन्देश प्रवाह गरिरहेका हुन्छौँ। आज भने म एकजना निकै लोकप्रिय गायक हुनुहुन्छ। उहाँले चाहिँ विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा यात्रा गरिरहनु भएको छ। सम्भवतः यो फ्रेममा हेरेर पनि तपाईँले चिनिसक्नु भएको छ। यदि चिन्नु भएको छैन भने पनि उहाँसँगको यो भलाकुसारीबाट पक्कै चिन्नुहुनेछ। हुनुहुन्छ कन्चन थलङ हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ हाम्रो दर्पण दैनिकमा।
हजुर धन्यवाद। अनि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि म नमस्कार भन्न चाहन्छु।
कन्चन थलङ भनेपछि नचिन्ने व्यक्ति सम्भवतः हाम्रो दर्शकहरू कमै हुनुहुन्छ। यहाँको लोकप्रिय गीतहरूले गर्दाखेरि तपाईँ सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। यो यसरी यो अर्काको मनमुटुमा बस्न सफल हुनुको राज चाहिँ के रहेछ गीत सङ्गीतबाट?
मलाई त्यति धेरै सफल छु जस्तो त लागेन होइन। तपाईँले भनिराख्दाखेरि तपाईँहरूले जसरी लिनुभएको छ, एउटा माया गर्नुभएको छ, त्यसको माया चाहिँ के हदसम्म पाउने क्रममा छु कि जस्तो चाहिँ लागेको छ अहिले। त्यति नै भन्दा ठिक होला।
त्यो माया, अब यो माया बसिसकेपछि हामी सुरुवातमै दर्शकहरूलाई अलिकति इन्टरटेनमेन्ट गराउँ होइन। सम्भवतः इन्टरटेनमेन्ट गर्नकै लागि हामी उपस्थित भएका छौँ। एउटा सुरुवातमा गीत गाइदिनुहोस् न यहाँले।
वीरेन्द्र हाङ लाबुङ को चाहिँ शब्दमा होइन, उहाँ चाहिँ अहिले न्युयोर्कमा हुनुहुन्छ।
हजुर
उहाँ अहिले कियाचुको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
उहाँको सम्भवतः पहिलो रेकर्डेड पहिलो गीत होला होइन। र जन्म राई होइन, फिदा अनि गोदावरी बनाई जस्तो चर्चित गीतको उहाँ कम्पोजर गायक हुनुहुन्छ।
हजुर हजुर
उहाँको सङ्गीतमा मैले एउटा आजभन्दा लगभग 4-5 वर्ष अगाडि नै होइन गाउने अवसर पाएको थिएँ।
हजुर,
त्यो गीतले चाहिँ अलिअलि मलाई श्रोताहरूले कञ्चनले पनि गीत गाउँछ कि भन्ने जस्तो पहिलोचोटि
भनेपछि त्यसले चाहिँ स्थापित गरायो भनौँ, गायक बनाउन सफल बनायो भनौँ, यसरी बुझौँ।
त्यसले थोरै एउटा हजुर
हुन्छ, यो गीत त हाम्रो दर्शकहरूको लागि।
त्यो गीत म दर्शक माझ थोरै राख्न चाहन्छु है त।
ओके,
पिरतीको हाम्रो यात्रा छुटिएछ यतै कतै, पिरतीको हाम्रो यात्रा छुटिएछ यतै कतै, छुटे पनि हाम्रो नाता हल्लै हल्ला छ है जताततै, हल्लै हल्ला छ है जताततै।
यति निकै सुमधुर आवाज होइन, यस्तो यो सुमधुर आवाजको धनी कन्चन थलङ कहिलेबाट चाहिँ गीत सङ्गीतमा लाग्नुभयो?
गीत सङ्गीतमा लागेको लगभग मैले अब गाउँतिर यसो विवाह वर्गीतिर त होइन धेरै गाइयो, लगभग 57-58देखि नै गाउन थालियो। रेकर्डिङ चाहिँ मैले 64 सालमा मात्रै होइन गरेँ।
हजुर
स्टेज अलिकति राम्रो, मतलब ठुलो दर्शक, अलिकति दर्शक निकै भएको कार्यक्रममा चाहिँ समथिङ मैले त्यस्तै हो 59-60देखि गाउँदै आएको थिएँ।
हजुर हजुर, भनेपछि तपाईँ यो रेकर्ड गर्नुभन्दा अगाडि नै स्टेज प्रोग्रामहरूमा चाहिँ गाउन सुरु गरिसक्नु भएको थियो, त्यसरी मात्रै तपाईँले रेकर्ड गर्नुभयो स्टुडियोमा आएर।
हजुर, अब त्यो त त्यही हुन्छ क्रम होइन। पहिले चाहिँ अब स्टेजतिर होइन, अब गाउँठाउँको स्टेजहरू हुँदै गाउँदै त पछि मात्रै स्टुडियो।
होइन, प्रायःले चाहिँ के पनि बुझिन्छ भने प्रायःहरू चाहिँ स्टेजमा गाउनेभन्दा पहिला स्टुडियोमा रेकर्ड गर्ने, गीत लेख्ने, अनि स्टुडियोमा बल्ल बल्ल होइन रेकर्ड गराइसकेपछि पछि पो ल ऊ पनि गायक भएछ, म पनि गायक हुँ है भनेर बाहिर स्टेजमा आएको केसहरू पनि धेरै छन्। त्यही भएर मैले तपाईँलाई यो प्रश्न राखेको हुँ होइन। अनि यो गीत सङ्गीतमा आउँदाखेरिको एउटा इन्ट्रेस्ट हुन्छ नि, मजा एक प्रकारको भनौँ न, ओहो म ठिकै ठाउँमा छिरेँ जस्तो लाग्छ कि होइन, योभन्दा अलिकति फरकतिर गएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ, कतिको सन्तुष्टि हुनुहुन्छ यो पेसाबाट?
यो विषयमा चाहिँ आजभन्दा लगभग मेरो लगभग 8-9 वर्ष अगाडि नै भनौँ न होइन, म एउटा गोर्खा एल्युमिनियममा काम गर्थेँ धरानको होइन।
हजुर
मेरो काका सन्तोष थलङ र बौद्ध मानोक्पा चोङबाङ चाहिँ प्रोपाइटर हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर चाहिँ म त्यहाँ काम गर्दाखेरि चाहिँ मैले अब त्यहाँ जस मैले पारिश्रमिक एउटा पाउँथेँ, त्यो पारिश्रमिक मैले पाउने दिन र मैले एउटा स्टेजमा एउटा किशोर सामाम्फे भन्ने दाई हुनुहुन्छ होइन, उहाँ फिल्म धेरै उहाँले एकदम निर्माण पनि गर्नुभएको छ र उहाँ चाहिँ आर्टिस्ट पनि हो।
हजुर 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 यस
उहाँले एउटा कार्यक्रममा मलाई बोलाउनु भएको थियो। त्यो मेरो पारिश्रमिक मैले त्यतिखेर 1-1.5 महिनाको जोडेर 10,000 मैले पाएको थिएँ होइन। त्यही दिन चाहिँ मैले त्यो एउटा कार्यक्रम बापत मैले 500 पाएको थिएँ खाममा हालेर होइन।
ओहो हजुर, भन्दा
तर त्यो 10,000 हुन त त्यो अब 10,000 मलाई पहिले मेन्टली प्रिपेयर भएर पनि हुनसक्छ होइन, त्यो 10,000 चाहिँ मैले पाउँछु भन्ने अगाडिदेखि थाहा भएर पनि हुनसक्छ।
केही जस्तो लागेन, त्यति उत्सुकता भइएन,
तर 10,000 पाउँदा म जति खुसी थिएँ, तर त्यो मैले 500 पाउँदा म ज्यादा खुसी थिएँ होइन।
दसौँ गुणा खुसी हुनुभयो।
त्यो कारणले कहिले काहीँ मेरो चाहिँ अलिक इन्ट्रेस्टको विषय अथवा भित्री रुचिको विषय नै सङ्गीत हो कि जस्तो पनि लाग्छ। त्यो कारणले यहाँ त्यति साह्रो मलाई साह्रो गाह्रो त हरेक क्षेत्रमा छ होइन।
हजुर
मैले अरू ठाउँ पनि भनेको छु, गाह्रो त अब सुतिराख्दा नि ढाड दुख्ला नि होइन। त्यो हरेक मतलब मैले भनेको जति इजी कुरामा पनि अप्ठ्याराइहरू हुन्छ।
हजुर,
त्यो कारणले यो क्षेत्रमा पनि साह्रो गाह्रो त छ, तर पनि जस म चाहिँ त्यति साह्रो यो साह्रो गाह्रोसँग यतिन्जेलसम्म चाहिँ जुझ्न जे सकिरहेको छु जस्तो लाग्छ।
अब यो साह्रो गाह्रोको विषयमा कुराकानी गरिरहँदाखेरि प्रत्येक कामहरू गर्दाखेरि एक दिन मान्छे अत्यन्तै खुसी हुन्छ, उत्कर्षमा पुग्छ भनौँ, एक दिन त्यही यात्रामा गरिरहँदाखेरि एकदमै दुःख त्यस्तो हुन्छ। तपाईँको चाहिँ त्यो दुईवटा दिन चाहिँ यो क्षेत्रमा लागिसकेपछि कहिले कहिले आयो यस्तो खालको केही सम्झना छ यहाँलाई?
मैले ठ्याक्कै त्यस्तो अब त्यस्तो स्पेसल त होइन, तर एकचोटि मित्रता भन्ने कार्यक्रम गर्नुभएको थियो होइन, फ्रेन्डसिप।
हजुर
मेरो दाइ कुशल थलङ उहाँ पनि सिङ्गर नै हुनुहुन्छ होइन।
हजुर
र बितेर जानुभयो विष्णु आङबुआङ भन्ने एकजना दाई हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले चाहिँ उहाँहरूको एल्बमको नाम पनि फ्रेन्डसिप होइन, मित्रता, अनि कार्यक्रमको नि फ्रेन्डसिप साङ्गीतिक कार्यक्रम भनेर होइन, साङ्गीतिक प्रस्तुति भनेर राख्नु भएको थियो धरानको सदन स्कुलमा।
हजुर हजुर हजुर
त्यतिखेर मैले गाउनु पाउँदा मैले अवसर पाएको थिएँ, गीत गाउनु पाएँ, खुसी लाग्यो, त्यो एउटा क्षण छ होइन।
हजुर
र अनि दाइले पछिबाट सुनाउनु भयो हाम्रो एकदम अग्रज वरिष्ठ कलाकार एलपी जोशी होइन।
हजुर
मलाई त त्यो अब मेरो ठुलो दर्शक माझ त त्यो पहिलो नै थियो भनौँ न होइन, अरू अलिकति कम दर्शक माझमा चाहिँ मैले गाएको थिएँ होइन, त्यो चाहिँ ठुलो दर्शकमा गाएको थिएँ।
हजुर
त्यतिखेर चाहिँ प्रमुख अतिथि एलपी जोशी हुनुहुन्थ्यो कार्यक्रमको, उहाँ चाहिँ वरिष्ठ गायक होइन, रिटिङ रिटिङ नबजाउ बिनायो होइन, रेशम जस्ता धेरै एकदम एकदम यो लोकको धरोहर गीतहरू होइन, उहाँ हुनुहुन्थ्यो प्रमुख अतिथि।
कार्यक्रम हजुर हजुर
उहाँले चाहिँ त्यो भाइको हो, उसले पनि केही राम्रो गर्न सक्छ है भनेर भन्नुभयो भने चाहिँ दाइले सुनाउनु भयो मलाई होइन।
हजुर
त्यतिखेर एक प्रकारको एउटा मनमा होइन, पहिले चाहिँ रहरले मात्रै गीत रेकर्ड गर्छु भन्ने थियो भने कतै ममा थोरै थोरै केही त छ कि भन्ने चाहिँ लाग्यो होइन।
उत्साह रहेछ है,
र अनि त्यसपछि त्यस्तै अलिकति खुसीको क्षण र सङ्गीतमा अलिकति दरिलो तरिकाले लागेको चाहिँ मैले लिम्बुवान आइडल युमा आर्ट्सले आयोजना गरेको थियो होइन।
दुःख हजुर
खगेन्द्र याक्सो अध्यक्ष हुनुहुन्थ्यो होइन, यादव कुमार भट्टराई झोला फिल्मको डाइरेक्टर, उहाँ चाहिँ त्यो कार्यक्रमको संयोजक र ईश्वर याखा व्यवस्थापक हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले आयोजना गर्नुभएको कार्यक्रम चाहिँ यो 69 असोज 8 गते 2069। त्यतिखेर मैले चाहिँ जस एउटा विजेता बन्ने अवसर पाएको थिएँ। त्यो क्षण पनि मलाई कहिलेकाहीँ होइन, अब मलाई अलिकति निराश भएको बेला त्यो भिडियोहरू हेर्दाखेरि ऊर्जा थोरै थोरै,
झन् यो क्षेत्रमा अझै पनि अगाडि बढ्ने एउटा एक प्रकारको गतिलो ऊर्जा, ऊर्जा मात्रै नभनौँ, इनर्जी मात्रै नभनौँ, सिनर्जी आफूसँग भएको अझ थपथाप भयो सबैतिरबाट होइन।
हजुर थोरै, हजुर त्यो
अब यसरी हामी गन्थन गरिरहँदाखेरि दर्शकहरूलाई त के चासो भइरहेको छ भने गन्थन त भइरहेको छ, कुराकानी त भइरहेको छ, गन्थन मन्थनसँगै एउटा फेरि गीत चाहिँ गाइदियो भए हुन्थ्यो भन्ने लाग्छ। एउटा गीत गाइदिनु पर्ने हो यहाँले।
यो गीत चाहिँ अब प्रसङ्ग लिम्बुवान आइडलकै छ होइन।
हजुर
लिम्बुवान आइडलमा चाहिँ निर्णायकको रूपमा चाहिँ शम्भु गुरुङ आदरणीय दाई पनि हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ सङ्कलन गर्नुभएको पुरानो एउटा गीत रहेछ होइन, पहिलेदेखि गाइएको। त्यो गीत चाहिँ मलाई लिम्बुवान आइडल एल्बमको लागि चाहिँ उहाँले होइन यो गाउनु भनेर पनि दिनुभएको थियो।
हजुर
मैले त्यसको केही प्रोसेसिङ पनि गरेको थिएँ।
हजुर एकदम
त्यो गीत चाहिँ म थोरै सुनाउँछु, त्यो उहाँले सङ्कलन गर्नुभएको पुरानो भएको है।
एकदम।
सम्झना छ छाडी जानेलाई, सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई, माया छ बिर्सी जानेलाई। धन्यवाद।
चुनौतीको बावजुद पनि यस्ता गीत सङ्गीतले अझ तपाईँलाई यो क्षेत्रको एउटा खम्बा धरोहर बनाउन सफल भइरहेको छ होइन। अब चाहिँ तपाईँको अलिकति लभतिरको कुराकानी गरौँ, माया प्रेमका कुरा पनि हुन्छन् होइन। यो क्षेत्रमा आउँदाखेरि चाहिँ प्रस्ताव गर्ने मान्छेहरू पनि धेरै आयो होलान्, कतै त्यस्तो खालको कुनै क्षण छ कि ओहो कञ्चनलाई नपायो भने चाहिँ म चाहिँ ज्यान फाल्छु क्या, एक हिसाबले भन्दाखेरि बोलीचालीको भाषामा भन्दा चाहिँ म मर्छु भन्ने खालका त्यस्ता मान्छेहरू चाहिँ भेट्नुभयो कि भएन?
यो चाहिँ सायद मलाई चाहिँ लाग्छ यो चाहिँ फिल्मतिर मात्र हुन्छ होला
गीत सङ्गीत क्षेत्रमा हुँदैन?
यो, किनभने हाम्रो जीवन र फिल्म अलिकति फरक छ।
हजुर
र फेरि प्रस्ताव भनेको मैले धेरै जसो देखेको छु छोरा मान्छेलाई नै गर्दो रहेछ होइन।
हजुर
त्यही कारण पनि अहिलेसम्म मेरो त्यो अलिक होइन, कतिले चाहनुहुन्छ होला, नचाहने भन्ने कुरा छैन, मैले पनि चाहेको होला होइन।
त्यसो साइडबाट कतै थाहा पाइएको छैन भनेपछि।
त्यस्तो चाहिँ त्यस्तो इन्सिडेन्ट भएको छैन होइन।
हजुर
भयो भने चाहिँ दर्पण दैनिकमा म आएर फेरि सुनाउने छु।
हामीले तपाईँलाई खबर गर्नै पर्दैन, तपाईँले नै दर्पण दैनिकलाई खबर गराउनुहुन्छ र सँगसँगै लाखौँ दर्शकहरूलाई पुर्याउनुहुन्छ होइन।
एकदम एकदम हजुर, एकदम
यो खुसीको क्षण अथवा त्यो खालको एक प्रकारको चाहिँ त्यो समय सेयर गर्नुहुन्छ।
एउटा रमाइलो कुरा आज जस्तै।
हजुर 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 एकदम। अब के भन्ने भने तपाईँलाई सबै धेरै मान्छेहरू गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि कतिले चाहिँ यो राम्रो होइन यो क्षेत्र भन्ने खालको एउटा यो जनमानसमा त्यस्तो खालको समाज पनि छ, त्यस्तो खालको एउटा गाउँ बस्ती पनि छ, त्यो मान्यता राख्ने मान्छेहरू पनि छन् होइन। तपाईँले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा कति यो क्षेत्रमा आउनको लागि प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
विशेष गरी यो तपाईँले भन्नुभएको एकदमै यो यथार्थ कुरा हो होइन।
हजुर
हाम्रो नेपाली समाज गीत सङ्गीत अनि यो मिडिया लाइनको लागि त्यस्तो खुलेर अहिले, मतलब अहिले त धेरै कुरा खुलेको छ, तर हामी आउनुभन्दा अगाडिको अग्रजहरूले धेरै पीडा सहनुभयो। गीत गाउनु त कामै होइन, होइन, अभिनय गर्नु कामै होइन, नृत्य गर्नु कामै होइन, यो खालको वातावरण थियो।
हजुर
कसैले सोद्धाखेरि के गरिरहेछौ भन्दा नि म गीत गाउँछु भन्दा, ए गीत गाउँछौ अनि काम चाहिँ के गर्छौ भन्ने टाइपको क्वेसनहरू आउँथ्यो होइन, त्यो थियो। तर मेरो चाहिँ मेरो बुवा केन्द्र विक्रम थलङ होइन, उहाँको चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ अब हुनुहुन्छ अहिले पनि होइन, बुवा हुनुहुन्छ, तर गीत रेकर्ड गर्ने चाहिँ उहाँको अधुरो एउटा सपना रह्यो यतिन्जेलसम्मको चाहिँ।
हजुर हजुर
अब फेरि पनि अब गर्नुभयो भने होइन, त्यो दोस्रो कुरा हो।
त्यो वातावरण मिल्छ। हजुर
अहिलेसम्म चाहिँ उहाँको एउटा अधुरो सपना जस्तै हो क्या यो गीत चाहिँ, किनभने उहाँले धेरै सङ्घर्ष गर्नुभयो। पाण्डव सुनवार रेडियो नेपालको कार्यक्रम एकदमै लोकप्रिय फोन इन कार्यक्रमको प्रस्तोतासँग चाहिँ उहाँले सम्पर्क गरेर आउँदाखेरि ठिक्क उहाँ चाहिँ पश्चिम एउटा विशेष कामले जानुभएको थिएछ होइन, त्यो कारणले उहाँले गीत रेकर्ड गर्नु पाउनु भएन।
हजुर हजुर
तर उहाँको शब्द अनि सङ्कलनमा दुईवटा गीत चाहिँ रेडियो नेपालमा बज्छ भनौँ न, कम्पोज नै भनौँ न अहिलेको परिवेशमा होइन।
हजुर
उहाँको जस्टिस गुरुङ एकदम हाम्रै जिल्लाको अग्रज, उहाँ आदरणीय गायकज्यूले गाउनु भएको छ होइन, दुईवटा गीत चाहिँ बजेको छ।
हजुर हजुर
अनि त्यो कारणले बुवाको पनि एउटा अधुरो सपना भयो, अनि आमाले पनि एकदमै मन पराउने होइन, त्यो कारणले पारिवारिक वातावरण।
गीत सङ्गीत क्षेत्र
अब मेरो दाई त अब पूर्वाञ्चल सुरसाँझ धरान आइडल कुशल थलङ र प्लस अहिले धेरै फिल्मी गीतहरू धेरै गाइसक्नु भएको छ, र बहिनी पनि प्रकृति थलङ, उसले पनि पूर्वाञ्चल सिङ्गिङ स्टार जितेर आएको हुनाले त्यो हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो त्यो हुन्छ नि एउटा अप्ठ्याराइहरूबाट चाहिँ टाढा भइयो।
भनेपछि त सङ्गीतमय परिवार रहेछ होइन। तपाईँको बुवा मम्मी, त्यसरी सँगसँगै दाई बहिनी होइन, यहाँको सबैजना चाहिँ जस सङ्गीतमा रमाउने, अत्यन्तै सङ्गीत माया गर्ने, त्यो भएर पनि तपाईँलाई यो क्षेत्रमा आउन अझ ऊर्जा मिल्यो होइन।
सङ्गीतलाई माया गर्ने एकदम सही हजुर।
यति भनिरहँदाखेरि हामी धेरै लामो कुराकानी नै गर्दैनौँ। यो क्षेत्रमा आउने नयाँ भाइ बहिनीहरू हुनुहुन्छ अथवा चाहिँ नयाँ प्रतिभाहरू हुनुहुन्छ, के के कुराहरूलाई चाहिँ अलिकति तयारी गरेर आयो भने चाहिँ यो क्षेत्रमा सदैव बाँचिरहन सकिन्छ, जस्तो कन्चन थलङ जसरी?
मैले अब म नै त्यस्तो सबै कुरा मेरो एडभाइस त्यति उत्कृष्ट त नहोला होइन, तर मैले जानेको कुरा भन्नुपर्दा चाहिँ होइन, जानेको कुरा भन्नुपर्दा चाहिँ कतिपय बाहिरी यसको रौनकता देखेर मात्र आउनुभयो भने तपाईँलाई साह्रो अप्ठ्यारो पर्न सक्छ।
होइन, प्रत्येक नयाँ कुरा मान्छेलाई चाहिँ त्यो हुन्छ। हजुर
यो भित्रको चुनौतीहरू पनि छ, सङ्घर्षको कथाहरू छ, त्यसलाई बुझेर आउनुभयो भने जस्तै तपाईँले गीत गाउनु जानेर मात्र हुँदैन होइन, गीत कुन प्याटर्नको अहिलेको अडियन्सले रुचाउनुहुन्छ होइन, र तपाईँको भोइसमा कुन प्याटर्नको गीत मन सुहाउँछ त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर सुहाउँछ।
किनभने एउटा मान्छेले हरेक खालको गीत गाउन सक्दैन। यसको उदाहरण चाहिँ एउटा टुरिस्ट नेपालमा 20औँ 30औँ वर्ष बस्ने एउटा टुरिस्टले नेपाली गीत गाउँदा हामीले अलिकति टोन डिफ्रेन्ट पाउँछौँ नि होइन।
हो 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 हजुर
हो त्यो जस्तै एउटा मान्छेले उहाँलाई त नेपाली नआएर होइन नि त, तर उहाँको जुन एउटा लहज चाहिँ बसेको छ त्यो चाहिँ यहाँ अलिकति पृथक छ। मैले भन्नु खोजेको मैले गाउने एउटा लहज एउटा होइन अफ्रिकन सङ्ग्समा त्यो फिट अथवा मैले गाउन जाने तापनि फिट नहुन सक्छ। अनि त्यस्तै नेपालमा पनि धेरै विधाहरू छ, लोक, पप, रक होइन, हरेक ज्याज, अहिले त मेटल पनि देख्न पाइन्छ होइन।
हजुर
त्यो सबै अब लोकमै पनि धेरै खालको छ, पालम, हाकपारे होइन, अब स्याब्रो हरेक हरेक छ होइन,
हजुर समुदाय विशेष, ठाउँ विशेष होइन, अब सुदूरपश्चिमतिर त्यस्तै खालको होला काठे भाका।
ठाउँ काठे भाका होइन, देउडा छ।
हजुर
त्यसमा अब आफूलाई एउटा प्याटर्नमा पोख्त भयो भने अर्कोमा सुट नआउन सक्छ।
नहुन पनि सक्छ।
त्यो बुझ्नु चाहिँ एकदमै यङ जो अपकमर आउनुहुनेले एकदमै बुझ्नु आवश्यक छ र त्यो बुझेर आउनुभयो भने उहाँलाई एकदम सहज हुन्छ र समुदायले कस्तो गीतलाई स्वीकार्छ त्यो बुझ्नु भने झनै राम्रो।
हजुर
किनकि एउटा गीत रेकर्ड गर्यो, हिट भयो, तर ऊ स्टेजमा कहिले गएको छैन भने उसलाई स्टेजमा चढ्दाखेरि पनि समस्या आउँछ। स्टेजमा जानुहोस्, अनुभव गर्नुहोस्, साथीसँगीसँग बसेर गीत गाउनुहोस्, साथीहरूसँग सल्लाह गर्नुहोस् होइन, यो गीत कस्तो छ त्यो भनेर सल्लाह गरेर आउनु भने डेफिनेटली नयाँ जो आउनुहुन्छ उहाँहरूको लागि राम्रो हुन्छ।
भनेपछि तपाईँको भनाइबाट हाम्रो नवआगन्तुक भनौँ नयाँ प्रतिभाहरूले के कुरा बुझ्नु पऱ्यो भने सबै कुराहरू बेसिक कुराहरू आफूले बुझ्नु पनि पऱ्यो, सँगसँगै कुन खालको स्वर आफ्नो होइन, कुन प्याटर्नको सुहाउँछ कि सुहाउँदैन भन्ने कुराहरू पनि सबै कुराहरू बुझ्नु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँले राख्नुभयो। हामी अन्तिममा छौँ।
तपाईँको अत्यन्तै चिसो चिसो भन्ने त पक्कै पनि मौसम पनि त्यस्तै छ होइन, यो नगायो भने अधुरै रहन्छ। त्यस कारणले हामी यो गीतलाई गाउँदै दर्शकहरू माझमा राख्दै हामी बिदा हुने कोसिस गर्छौँ। यो गीत चाहिँ राख्नु पऱ्यो यहाँले।
यो गीत गाउनुभन्दा अगाडि थोरै कुरा चाहिँ म बुद्धनगरमा बस्थेँ होइन।
हजुर
आदरणीय दाई हेमराज अन्सङबो मलाई धेरै यो क्षेत्रमा आउनुको लागि सपोर्ट गर्नुभएको छ, अहिले हङकङमा हुनुहुन्छ।
हजुर
उहाँको निवासमा बस्थेँ। त्यतिखेर चाहिँ मैले एउटा राम्रो गीत लेखाउँला भनेर होइन, राम्रो एउटा हिस्टोरिकल भनौँ न, अलिकति इतिहासमा सम्झिने खालको एउटा जस युग युग सम्झिने खालको गीत लेखाउँला भनेर बसेको थिएँ।
हजुर
तर मलाई गीतै फुरेन होइन। म रुममा एक्लै पनि थिएँ त्यतिखेर, एउटा मौसम एकदम चिसो थियो। किन मैले पर वरको सोचेर, पर परको कुरा सोचेर मेरो एकदम होइन मेरो मस्तिष्कलाई किन तनाव दिनु, यहीँ अहिले जे भइरहेछ त्यही बारे लेखौँ न भन्दाखेरि चाहिँ त्यो मौसम पनि चिसो थियो होइन।
हजुर हजुर
अनि त्यतिकै मैले चिसो चिसो छ मौसम भनेर थोरै गुनगुनाएर दुई शब्द लेखेँ मैले होइन, दुई शब्द लेखेँ।
हजुर
अनि पछिबाट मैले त्यसलाई कस्तो गीत बनाएको थिएँ भन्दा फेरि झ्याट्ट दिमागमा आउने क्या, झन्डै हप्ता अनि महिना दिनपछि मैले याद गर्दा ओहो मैले यो गीत भुल्दिनँ रहेछु होइन, पक्कै पनि यो श्रोताहरूले पनि भुल्नुहुन्न होला भनेर म त्यसरी यो गीत जस रचना गरेँ र लय भरेर मैले कम्प्लिट गरेँ होइन।
हजुर रचना गर्नुभयो।
थोरै म दर्शक श्रोतामाझ राख्न चाहन्छु।
एकदम
जाँदा जाँदै चाहिँ अब यो चिसो चिसो छ मौसम होइन, सुनाउनुभन्दा अगाडि चाहिँ एकदमै एउटा धेरै देशमा हुनुहुन्छ मेम्बर होइन, सामाजिक एउटा काम पनि गरिरहेको छ।
हजुर हजुर
अहिले यहाँ नेपालबाट पनि साजन मोक्तानज्यूले त्यसलाई ह्यान्डल गरिराख्नु भएको छ र धेरै कविता गुरुङ होइन, यता हाम्रो सन्तोष लिम्बू लगायत धेरै धेरै ज्योति पैजा धेरै टिम छौँ हामी फुर्के फ्यामिली।
एउटा टिम छ। हजुर
फुर्के फ्यामिलीबाट चाहिँ यो गीतलाई एकदमै प्रमोसन भएर जस सम्पूर्ण दर्शक श्रोतामाझ पुग्नुको लागि चाहिँ एकदम सपोर्ट भएको थियो।
ओके,
फुर्के फ्यामिलीलाई डेडिकेट गर्दै र विशेष गरी हेरिराख्ने होइन दर्शकलाई पनि म यो डेडिकेट गर्न चाहन्छु, सुनाउन चाहन्छु है त।
दर्शकहरूलाई हुन्छ हुन्छ, एकदम मजाले सुनाउँछ।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम।
चिसो चिसो मौसमसँगै हामी पनि बिदा हुन्छौँ। अन्त्यमा के भन्नुहुन्छ दर्पण दैनिक हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई?
विशेष गरी हाम्रो कुरा होइन यसरी हेरिदिनु भयो, यत्रो समय धैर्यताका साथ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ फिमेल भर्जनमा मैले मेलिना राई, तपाईँहरूले एकदमै रुचाउनु भएको गायिका मेलिना राईको आवाजमा रेकर्ड गराइसकेको छु। लकडाउन यो हरेक कुराले गर्दा भिडियो गर्न पाएको छैन, अब चाँडै गरेर तपाईँहरूमाझ ल्याउने म एउटा चाहिँ यो दर्पण दैनिकको माध्यमबाट सुनाउन चाहन्छु। दर्पण दैनिकलाई माया गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्। सदैव यो दर्पण दैनिकले हामी जस्तो एउटा यो क्षेत्रमा केही गर्न चाहनेलाई यस्तो राम्रो प्लेटफर्म दिएको छ। सम्पूर्ण तपाईँहरूको युनिट र विशेष गरी तपाईँ अनि हाम्रो एउटा छायाङ्कन गरिराख्नुहुने उहाँ हाम्रो सन्दिप श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण दर्शकमाझ मेरो कुरा आजलाई यहीँ बिसाउन चाहन्छु।
श्रेष्ठ हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ कन्चन थलङजीलाई यो समयको लागि। हामी पनि अब छुट्टिन्छौँ। धन्यवाद छ यहाँलाई।
एकदम धन्यवाद। हस्। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, छ मौसम।